हर्कवादको सिद्धान्त मात्रै देश अधिराज्यभरि चाहिँ लागू हुन जरुरी छ। कुनै पनि पार्टीको विधि विधान र सिद्धान्त गलत छैन म भन्छु, तर उहाँहरूले त्यो सिद्धान्तलाई व्यवहारमा उतार्नु नहुँदाखेरि आज देश यो हालतमा भएको छ। सरकारले देशको संविधानलाई चुनौती दिँदै अवहेलना गरेर जुन रातको 12 बजे सामाजिक सञ्जाल फेसबुक लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने एकल निर्णय गरेर निरङ्कुशताको ज्वलन्त उदाहरण दिएकोमा म यस सभाबाट यस निर्णय विरुद्ध घोर विरोध जनाउँदछु। आज आएर लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक मुलुकको नागरिक भन्न पनि मलाई लाज लागेर आउँछ, दुःख लागेर आउँछ। किनभने जुन व्यवस्था आज एउटा पन्नामा कोरिएको छ, बोलीमा सीमित भएको छ, तर 3 करोड नेपालीले व्यवहारमा कहिले पनि भोग्न पाएको छैन, देख्न र सुन्न पाएको छैन। आज आएर लोकतान्त्रिक मुलुकको सरकार होइन, एउटा निरङ्कुश व्यवस्थाको सरकार भन्न चाहन्छु म हाम्रो नेपाल सरकारलाई। जुन नियमन र नियन्त्रणको बहानामा आज आएर 3 करोड नेपालीको आवाजलाई बन्द गर्ने जुन कुचेष्टा गरिएको छ, यसको 3 करोड नेपालीले घोर विरोध जनाउँदछ। आज आएर नियमन गर्ने कुरामा सरकारले 3 करोड नेपालीलाई झुक्क्याएर छलेर फेसबुक लगायत 26वटा कम्पनी, 26वटा सामाजिक सञ्जाल अन्तर्गत पर्ने मेटा कम्पनी जुन अमेरिकाबाट सञ्चालित छ, मेटा कम्पनीले चाहिँ दर्ता गरेको छैन भनेर आज नेपालीलाई झुक्क्याउने र छल्ने काम गरिरहेको छ। म सम्पूर्ण सचेत नागरिकलाई यो विषयमा गम्भीर भएर सोच्न र सचेत रहनको लागि जानकारी गराउन चाहन्छु। बारम्बार अमेरिकाको मेटा कम्पनीले धेरै दिन अगाडि नै चाहिँ हामीले चाहिँ नेपाल सरकार नेपालको उसमा दर्ता भइसकेको, रजिस्टर भइसकेको कुराहरू पनि सुन्नमा आएको छ। तपाईँहरूलाई पनि यो कुरा जानकारी नै होला। तर आज आएर मेटा कम्पनीले चाहिँ दर्ता गरेको छैन र कम्पनीले दर्ता गरेर मात्रै सञ्चालन गरिनेछ भन्ने एउटा बहाना मात्र हो यो त सरकारको। जसरी पनि नेपाली जनतालाई छलेर ढाँटेर उहाँहरूले नेपालीको आवाजलाई बन्द गर्ने बहाना मात्र हो भन्छु म। विभिन्न ऐतिहासिक क्रान्तिहरू पार गर्दै आज लोकतान्त्रिक सङ्घीय गणतन्त्रको मुलुकमा बसिरहेका छौँ। हामी आफ्नो अधिकार र कर्तव्यको लागि पनि लडाइँ गर्न सिकौँ, उठौँ, जुटौँ, बुलन्द भएर आवाज उठाउन सम्पूर्ण सचेत नागरिकलाई म आग्रह गर्न चाहन्छु। आज आएर मिडियालाई संसारकै एउटा तेस्रो वेभको रूपमा पनि लिइन्छ, तपाईँ हामीलाई यो अवगतै होला। विभिन्न क्रान्ति भए, औद्योगिक क्रान्तिदेखि लिएर त्यो इन्डस्ट्रियल क्रान्तिदेखि लिएर आज हामी मास मिडियाको युगमा छौँ, डिजिटल टेक्नोलोजीको प्रविधिमा छौँ। यो त्यत्तिकै आएको होइन। तपाईँहरू सबैले गम्भीर भएर यो विषयमा सोच्नुहोला। आज हामी जुन टेक्नोलोजीको जमानामा छौँ, जुन टेक्नोलोजीको युगमा छौँ, त्यो यहाँसम्म आइपुग्नका लागि कतिजना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यानको आहुति दिनुभयो होला। कतिजना सचेत विश्वभरि छरिएर रहनुभएका सचेत नागरिकले बलिदान दिए होला। त्यही भएर म यो सभा मार्फत पनि भन्न चाहन्छु, सरकारले त्यो कुरा पनि ध्यान दिएर एकपटक निहालेर इतिहासलाई पनि पल्टाएर हेरोस्। आज आएर 200-300 होइन, 400, 200-300-400 वर्ष अगाडिको क्रान्तिपछि आज हामी संसार मास मिडियाको जमानामा छौँ, तर हामीलाई फेरि 200-300 400 वर्ष पछाडि नै चाहिँ नेपाल सरकारले पुर्याउन चाहनुहुन्छ भने के तपाईँहरू चुप लागेर बस्नुहुन्छ कि आज आएर हामी विश्व सामु बराबरीको चाहिँ कम्पिटिसन गरेर अगाडि बढ्ने सोच राखिरहेको नेपालीले यति बेला के सोचिरहेको होला, जबकि हामी फेरि पुनः त्यो एउटा मानव उत्पत्तिको युगमा पुग्न गइरहेका छौँ। त्यसैले पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभइरहेका आम सचेत नागरिक, नेपाली नागरिकहरूलाई म यस विषयमा गम्भीर भएर सोच्नको निमित्त म आग्रह गर्न चाहन्छु। जुन कुनै अल्टिमेटम त जारी गरिएको छैन जस्तो लाग्छ, जसरी भए पनि आज आएर जुन सोसियल मिडिया मार्फत नेपाली जनताले आफ्नो व्यक्तिगत विकास मात्र नभएर एउटा सूचनाको हक, एउटा सचेतना, एउटा सचेत नागरिक बन्नुमा जुन सोसियल मिडियाको ठुलो योगदान रहेको छ, त्यसमा सरकारले बन्देज लगाउनु खोजेको छ। तपाईँहरू सबैलाई थाहा नै होला, किनभने सरकारले आज आएर जसरी हस्तक्षेप गरिरहेको छ, शासन व्यवस्था जुनमा भए पनि यो एकतन्त्रीय शासन नै भन्न चाहन्छु म। आज हाम्रो राज्य व्यवस्थामा रहेका राज्यका अङ्गहरू स्वतन्त्र नहुनुको पछाडि तपाईँहरू गम्भीर भएर सोच्नुहोला। आज आएर कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा मात्र होइन, प्रेसमा पनि बन्देज लगाइने काम हुँदैछ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा त उहाँको 100% पकड रहेको यहाँ हामी सबैलाई अवगतै छ। तर प्रेस स्वतन्त्रताको आवाज जुन बन्द गर्ने काम भइरहेको छ, यो बन्द हुनु भनेको तपाईँ हामी पुनः पुरानो युगमा फर्किनु हो। तपाईँ हामी सबैलाई म एकचोटि यो विषयमा गम्भीर भएर सोच्नको लागि पनि आग्रह गर्न चाहन्छु। यतिकै यो सङ्घीय लोकतान्त्रिक व्यवस्थामा हामी आएका छैनौँ। 17,000 शहीदहरूको बलिदानले पाएको यो व्यवस्थालाई चान्चुने नसोच्नुहोला। आदरणीय प्रधानमन्त्रीज्यू, यो सभा मार्फत उहाँहरूलाई म एकचोटि यो अवगत गराउन चाहन्छु। नेपाली जनता लोकतन्त्रमा सबैभन्दा ठुलो तपाईँ होइन, नेपाली जनता हो, संविधान हो भनेर जुन हामीले बुझेका छौँ, आज संविधानभन्दा पनि माथि म भन्ने जुन प्रवृत्ति देखाउनु भएको छ नेपाल सरकारले, त्यो कतै पनि कुनै पनि नेपालीलाई पच्य हुने कुरा होइन। यो आज आएर हिजो संविधानभन्दा माथि राजाले पनि म भन्ने कुरा गर्दाखेरि राजाको कसरी पतन भएको थियो, त्यसरी नै यो सरकारको पनि पतन हुनेछ एक दिन, यदि यस्तै रवैया रहिरह्यो भने। उहाँहरूको सिद्धान्त, उहाँहरूको बोली आज आएर व्यवहारमा नहुँदा जनताले दुःख पाइरहेका छन्। संविधानमा त ठुलो ठुलो मोटो मोटो अक्षरमा लेखिएको छ, हरेक नेपालीको, हरेक धराने, हरेक 3 करोड नेपालीको अधिकार छ। संविधान गलत छैन, तर संविधानभन्दा माथि म भनेर सोचेर जुन नेपाल सरकारले चाहिँ नेपालीको हक अधिकार विरुद्ध कुनै पनि नेपाली जनताको चाहिँ विचार र विमर्श बिना एकल निर्णय गरेर सामाजिक सञ्जाललाई बन्देज लगाउने काम भएको छ, यो धेरै दिन टिक्दैन भनेर पनि म अवगत गराउन चाहन्छु। साथै सम्पूर्णलाई तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामी हिजोको दिनमा पनि टेक्नोलोजी बिना पनि लडेर ल्याएको व्यवस्था हो यो। हिजोको दिनमा मोबाइल थियो? थिएन। हिजोको दिनमा कम्प्युटर, ल्यापटप, टेलिभिजन केही थिएन र पनि जनताको आवाजलाई दबाउने काम भएन, दबाउन सकेन। त्यही भएर आज आएर सोसल मिडिया मार्फत जनतालाई म कन्ट्रोल गरेर दबाएर एकतन्त्रीय शासन चलाउँछु भनेर जुन एउटा विचार उहाँले एउटा प्लान रचिरहनु भएको छ, अब आएर प्रत्येक घरमा, प्रत्येक चोकमा, प्रत्येक चोक चोकमा अक्षरमा लेखिनेछ नेपाल सरकार विरुद्धको निरङ्कुश शासनको विरोध। अब आएर यो रोडमा लेखेर लेखिन्छ, यो रोडमा लेख्छौँ हामी। रोडमा भएन भने प्रत्येक घर घरमा, प्रत्येक चोकको पोलमा जहाँ हुन्छ त्यहाँ लेखेर नेपालीले आफूलाई परेको जुन आफ्नो अधिकारको लडाइँ गर्नेछ भनेर पनि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सचेत युवा, सचेत नागरिक सम्पूर्णलाई एकपटक फेरि पनि भन्न चाहन्छु, तपाईँ हामी सबै जाग्ने, तपाईँहरू हामी सबै एकपटक एकजुट भएर यो सरकारको निर्णय विरुद्ध उत्रिएर आवाज उठाउन जरुरी छ। सबैजना हातेमाले गरेर यो विषयलाई सबैले एकैचोटि आफ्नो र 3 करोड नेपालीको यो अधिकारको कुरा छ, अधिकारको कुरा छ। त्यही भएर तपाईँ हामी सबैले उठेर जुटेर यसको बुलन्द आवाज उठाउनको लागि पनि म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। आज 24 घन्टा त भएको छैन, तर अब बिस्तारै जुन 24 घन्टा कटेपछि जुन सरकारले सोचिरहेको छ त्यति सजिलै छ भनेर, तर हामी हिजोको नेपाली होइनौँ, हिजोको धराने होइनौँ, हो त होइन नि, हिजोको धराने हिजोको नेपाली होइन, यो आजको 21औं शताब्दीको नेपाली हो। त्यही भएर हिजोको दिनमा त कुनै पनि एउटा डिजिटल टेक्नोलोजी बिना नेपालीले लडेको थियो भने आज हामीसँग सबै थोक छ। त्यही भएर डराउनु हुँदैन, अधिकारको लागि मर्न परे पनि तयार हुनुपर्छ। तब हामीले एक दिन अवश्य पनि सुनिश्चित तरिकाले समृद्ध सुखी नेपालीको नारालाई व्यवहारमा ल्याउन अवश्य पनि सक्नेछौँ। र साथै अहिले आएर यो जुन नेपालको चाहिँ एकदमै अस्थिर राजनीति देखेर सम्पूर्ण नेपालीहरू अब एकदमै निराश भइसकेको छ। किनभने जति पनि व्यवस्थाहरू आए, जति पनि नेताहरू आए, जति पनि पार्टीका चाहिँ शीर्ष नेतादेखि लिएर विभिन्न पार्टीहरू भए, तर आजसम्म कुनै पनि पार्टीले उसले बोलेको र सिद्धान्तको कुरा तपाईँहरूले व्यवहारमा उतारेको देख्नु भएको छ? छैन। त्यसैले पार्टीको कुनै पनि पार्टीको विधि विधान र सिद्धान्त गलत छैन म भन्छु, तर उहाँहरूले त्यो सिद्धान्तलाई व्यवहारमा उतार्नु नहुँदाखेरि आज देश यो हालतमा भएको छ। त्यसैले अब हर्कवादको सिद्धान्त मात्रै देश अधिराज्यभरि चाहिँ लागू हुन जरुरी छ। देश अधिराज्यभरि सम्पूर्ण 3 करोड नेपालीले अब सुनौलो नेपाल, सुनिश्चित र समृद्ध नेपालको कल्पना गर्न सक्नेछ। किनभने हर्कवादको क्रान्ति अब धरानबाट सुरु भइसकेको छ। यसको कुनै पनि यो अनस्टपेबल छ, यो रोकिनेवाला छैन। त्यसैले पनि म के भन्न चाहन्छु भने हर्कवादको क्रान्तिले हिजोको व्यवस्था, आजको व्यवस्था र कुनै पार्टीको सिद्धान्तलाई गलत भन्दैन, तर सम्पूर्णलाई चाहिँ एक रूपमा चाहिँ व्यवहारमा उतार्ने काम हर्कवादले गर्नेछ। तपाईँहरू सबैलाई यो कुरा ज्ञात भएकै छ भनेर पनि भन्न चाहन्छु। आज आएर जुन बन्द गर्ने एउटा सामाजिक सञ्जाल अन्तर्गत प्रेस स्वतन्त्रताको तपाईँको हाम्रो मौलिक हक अधिकार, नेपालीको मौलिक हक अधिकार, फन्डामेन्टल राइट्सको विरुद्ध जुन सरकारले आज यो निर्णय गरेको छ सामाजिक सञ्जालहरू बन्द गर्ने, त्यसमा सरकारलाई तपाईँहरूले जहाँबाट हुनुहुन्छ जसरी हुनुहुन्छ यसको घोर विरोध गर्नुहोला। यदि सरकारले बन्द गर्ने नै हो भने भ्रष्टाचारी बन्द गरेर देखाओस्, तस्करी बन्द गरेर देखाओस्, नाकामा हुने तस्करी बन्द गरेर देखाओस्। यो धरानमा दिनदिनै लागु औषधको दुर्व्यय, लागु औषधको ओसार पसार हुने कार्यलाई बन्द गरेर देखाओस्, न कि यो चाहिँ एउटा देखाउने दाँत अर्को र खाने चपाउने दाँत अर्को भनेको जस्तो यो व्यवहारले नेपाली अब उल्लु मतलब मूर्ख हुनेवाला छैन। किनभने यो सामाजिक सञ्जाललाई नियमन र नियन्त्रण गर्ने बहाना मात्रै हो। तपाईँहरू राम्रोसँग ध्यान दिएर सुन्नुहोला मेरो कुरा, किनभने सामाजिक सञ्जाललाई नियमन र नियन्त्रण गर्ने बहानामा नेपाली जनताको स्वतन्त्रतापूर्वक आफ्नो हक अधिकारको विरुद्ध बुलन्द भएर आवाज उठाउने कुरामा सरकारले बन्देज लगाएको छ। त्यसैले अन्तिममा म यस जुन सरकारको यो गलत निर्णयप्रति घोर विरोध गर्दै जति सक्दो चाँडो, चाँडोभन्दा चाँडो हाम्रो फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरू छन्, छिटोभन्दा छिटो अगाडि जुन यथावत स्थितिमा पुनः सञ्चालनमा ल्याओस् भनेर पनि सरकारलाई आग्रह गर्दै म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्।